सम्माननीय सभामुख महोदय, आज म नेपालमै बसेर केही गरौँ भन्ने कृषक उत्पादकहरूको समस्याप्रति सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय मार्फत कृषि मन्त्रालय र अर्थ मन्त्रालय समक्ष नेपालमा उत्पादन हुने दुध, दुधजन्य पदार्थ र माछामा आत्मनिर्भर हुँदाहुँदै भारतीय आयातलाई रोक्न र नेपाली उत्पादनको मर्म बुझिदिन जोरदार माग गर्दछु। उत्पादित दुधमध्ये 3 लाख लिटर बजारमा खपत हुन सकेको छैन। उता दुग्ध विकास संस्था र निजी डेरीबाट करिब 7 अर्ब बक्यौता रकम किसानले पाएका छैनन्, अविलम्ब भुक्तानी गरियोस्। नेपाली किसानले उत्पादन गरेको दुध, माछा, तरकारी लगायतका उत्पादनको उचित मूल्य पाउने वातावरणका लागि खुला सीमामा प्रभावकारी अनुगमन बढाइयोस्। नेपाली उखु उत्पादक किसानको बक्यौता रकम तुरुन्त भुक्तानी होस् र धानको समर्थन मूल्य तोकिसकेकोले किसानको धान खरिद प्रक्रियामा सुरु गरियोस् ताकि किसानले तिहार र छठ पर्व ढुक्कसँग मनाउने वातावरण बनोस्। नेपाली विद्यार्थी त रोक्न सकेन सरकार।
मान्य सदस्य श्री विद्या भट्टराई।
सम्माननीय सभामुख महोदय, सडक दुर्घटना विश्वमा अकाल मृत्युको आठौं कारण हो भने नेपालमा पहिलो कारण बनेको छ। संयुक्त राष्ट्रसंघले 2020 देखि 30 लाई सडक सुरक्षा दशक घोषणा गरेको छ भने 2030 सम्म दुर्घटनाको दर 50% घटाउनु पर्छ भनेको छ। तर नेपालमा 79-80 को तथ्याङ्कलाई हेर्ने हो भने 2320 जनाको सडक दुर्घटनामा परी मृत्यु भएको छ भने 28,156 घाइते हुनु परेको तथ्याङ्क छ। असुरक्षित मापदण्डविहीन सडक, सवारी साधनको गुणस्तर मापनमा कमजोरी, चालकको लापरवाहीका कारण दुर्घटना नागरिक जीवनको क्षतिको एक नियति बनेको छ। सडक दुर्घटनालाई कम गर्नका लागि छुट्टै नियमनकारी निकाय आवश्यक भएकोले सडक सुरक्षा परिषदको निर्माणका लागि सम्मान्य सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री विनिता कुमारी सिंह।
सम्माननीय सभामुख महोदय, माइतीघर मण्डेलामा आरती शाहको न्यायको लागि उहाँको आफन्त, परिवार तथा आन्दोलनकारीहरू घाम, वर्षा र हावाहुरी छल्दै खुला आकाशमुनि दिनरात काट्ने गरेका छन्। न्यायको आशामा भौतारिएका आरती शाहको परिवार 24 घण्टा सडकमा शान्तिपूर्ण आन्दोलन गरिरहेको 4 महिना पुगिसक्दा पनि सम्बन्धित निकायको यस विषयमा ध्यानाकर्षण भएको देखिँदैन। उनीहरूले न्याय पाउनुको सट्टा उल्टै राज्यबाट चरम यातना र विभेद सहनु परेको अवस्था छ। त्यसैले उहाँहरूलाई छिटोभन्दा छिटो न्याय दिलाउनको लागि सभामुख मार्फत सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य श्री बीना लामा।
सम्माननीय सभामुख महोदय, भर्खरै सकिएको दशैं कसैको लागि खुसी र उत्सव बन्यो होला, तर अधिकांश नागरिकको लागि यो दशैं दशा बन्न पुगेको छ। हजारौं क्विन्टल चिनी बरामद गर्दाखेरि पनि नागरिकले सुपथ मूल्यमा चिनी नपाएका कारण घण्टौं लाइनमा उभिने स्थिति बन्यो। सरकार मौन बसेको छ। अब आउँदै गरेको तिहार चाडपर्वमा चिनीको अति आवश्यकता पर्ने भएको कारणले गर्दा नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि जनतालाई सुपथ मूल्यमा चिनी उपलब्ध गराइयोस्। त्यसै गरी डिटिसी र चिसान केन्द्रले दुध लिन नमानेको कारण लाखौं लिटर दुध फ्याँक्न पुगे, तैपनि सरकार मौन बसेका छन्। किन? त्यसैले सरकार एउटा जनताको लागि असल अभिभावक बन्नको लागि विशेष निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री विश्वप्रकाश शर्मा।
सम्माननीय सभामुख महोदय, नेपाली विद्यार्थी विपिन जोशी हमासको नियन्त्रणमा रहेको पुष्टि भएको छ। कतार सरकार मार्फत कुरा गरेर उनलाई उद्धार गर्न सकिने सम्भावना औल्याइएका छन्। यो प्रक्रियामा गम्भीर पहल कदमी गर्न सभामुख मार्फत म सम्माननीय प्रधानमन्त्री र माननीय परराष्ट्र मन्त्रीको गम्भीर ध्यानाकर्षण गराउँदछु। सभामुख महोदय, भारत, बंगलादेश र भुटान तीन देशसँग निकटमा रहेको हाम्रो एकमात्र सीमानाका काँकडभिट्टा हो। कोभिडको बेला बन्द भएका वीरगञ्ज, नेपालगञ्ज लगायतका नाका खुल्ला भइसकेका छन्, तर भारतीय अध्यागमनले पर्यटकको इन्ट्री र एक्जिटलाई खुला नगरेका कारण काँकडभिट्टा नाकामा भने पर्यटक आवागमनमा अवरोध जारी छ। यसले त्यहाँको होटल, यातायात अनि समग्र पर्यटन र समग्र व्यवसायमा असर परिरहेको छ। स्थानीय व्यवसायीहरू गम्भीर मर्कामा परेका छन्। सरकारले अविलम्ब भारत सरकारसँग संवाद गरेर काँकडभिट्टा नाका सुचारू गर्ने व्यवस्था मिलाउन म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकार समक्ष आग्रह गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य श्री श्याम कुमार घिमिरे।
सम्माननीय सभामुख महोदय, झन्डै 10 महिना चलेको यो संसद सायद आजदेखि बन्द हुँदैछ। यो बीचमा हामीले एउटा मात्रै विधेयक पास गर्यौं, ऐन बनायौं। अब यसपछि हामी जिल्लामा जाँदैछौँ र सघन रूपमा आफ्नो जिल्लाको भ्रमण गर्ने क्रममा जनताले हामीलाई सोध्नेछन्, तिमीहरूले के गर्यौ, यो एक वर्ष झन्डै बित्यो, हामीले के जवाफ दिने हो, त्यो हामीसँग छैन। यो संसदमा संसदीय अभ्यासमा आएको पनि हामीले 30-32 वर्ष, 32-33 वर्ष बितेको छ। तर हामीले संसदलाई कति प्रभावकारी ढङ्गले सञ्चालन गर्न सक्यौँ, जनतामा संसदप्रति कति आस्था सिर्जना गर्न सक्यौँ, गम्भीर प्रश्न छन्। अहिले पनि विचाराधीन रहेका थुप्रै विधेयकहरू संसदमा आउन सकेनन्, प्रस्तुत हुन सकेनन्। धन्यवाद।
मान्य सदस्य श्री शान्ति विक।
सम्माननीय सभामुख महोदय, देशको चौथो अङ्गको रूपमा रहेको श्रमजीवी पत्रकार, जसले देश र जनता, सरकार अनि समाजको बीचमा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। विश्वमा के भइराखेको छ पत्रकारकै कारण सञ्चार माध्यमद्वारा सहजै थाहा पाउन सक्छौँ। पत्रकारको निश्चित कामको समय अवधि पनि हुँदैन। परिस्थिति अनुसार दिन रात जतिसुकै बेला र जस्तोसुकै अवस्थामा पनि समाचार सम्प्रेषण गर्न खटिरहेका हुन्छन्। चर्को मूल्यवृद्धि र पारिश्रमिक कम हुँदा दैनिक श्रम गरेर छाक टार्न बाध्य भएका श्रमिक जनताको अवस्था प्रतिकूल बनेको छ भने श्रमजीवी पत्रकार पनि यसबाट अछुतो रहन सक्दैन। तसर्थ मूल्यवृद्धि कम गरेर जनतालाई सहजता दिन र श्रमजीवी पत्रकारको आधारभूत आवश्यकता पनि पूरा नहुने हुँदा न्यूनतम पारिश्रमिक वृद्धि गराई कार्यान्वयन गर्नको लागि म सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्दछु। जय नेपाल।
मान्य सदस्य श्री शिव नेपाली।
सम्माननीय सभामुख महोदय, खुसीको कुरा गएको एक महिनामा 1,17,307 जना विदेशी पर्यटक नेपाल भित्रिएका छन्। तर देशभरिका पर्यटन क्षेत्रलाई प्राथमिकतामा राख्ने कि गरी खाने वातावरण बनाउने? गण्डकी प्रदेशमा मात्र पर्यटन क्षेत्रमा 5 खर्ब लगानी भएको छ। कोरोनापछि तङ्ग्रिन लागेको पोखराको पर्यटन व्यवसाय पृथ्वी राजमार्गका कारण अस्तव्यस्त छ। 203वटा ट्राभल एजेन्सी, 159वटा ट्रेकिङ एजेन्सी, 65वटा प्याराग्लाइडिङ, 341वटा होमस्टे, 42वटा मनी चेन्जर, 3वटा अल्ट्रालाइट कम्पनी, 12वटा राफ्टिङ एजेन्सी, 115वटा ट्रेकिङ इक्विपमेन्ट पसल गरी 10,600 व्यवसायी संलग्न छन्। निजी क्षेत्रबाट 700वटा पर्यटकीय स्तरका होटल, 40,000 बेड संख्यामा रहेको 150वटा रेस्टुरेन्ट, 75,000 जनालाई रोजगारी दिलाएको क्षेत्रको बेहाल छ। कहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आडमा, कहिले 4 लेनको पृथ्वी राजमार्गको आडमा यति ठूलो लगानी भएको छ। प्रदेशमा निजी व्यवसायी ठुलो ठुलो टाउको समातेको अवस्था छ। यी व्यवसायलाई राहत मात्र होइन, गरी खाने वातावरण चाहिएको छ। यसकारण पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र पृथ्वी राजमार्ग छिटो सम्पन्न गरी लगानीको
मान्य सदस्य श्री शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, भर्खरै आश्विन 28 र 29 गते आएको विशाल असिना पानीले सुदूरपश्चिमको पहाडीका लेकाली भेगमा जनताले लगाएको वर्षे बाली पूर्ण रूपमा नष्ट गरेको छ। एकातिर लेकाली भेगमा अन्न कम उत्पादन हुने, अर्कोतिर बाली भित्र्याउने बेला आएको यो विपत्तिबाट त्यहाँका किसान आक्रान्त भएका छन्। सरकारले उचित क्षतिपूर्ति र राहतको व्यवस्था गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। एक वर्षको दौरानमा भूकम्पले सुदूरपश्चिम क्षेत्रका जनतालाई पटक पटक दुख दिएको छ। चाहे गत मङ्सिरमा आएको भूकम्प होस् या यसपालि आश्विनमा आएको भूकम्प होस्, अहिलेसम्म पीडित जनताले अहिले राहत पाएका छैनन्। दसैँ र तिहार सकिएपछि हामी पनि जिल्लामा फर्कँदैछौँ र जनताको बीचमा कसरी जाने होला, सरकारसँग म आग्रह गर्न चाहन्छु, राहतको व्यवस्था गरियोस्। धन्यवाद।
मान्य सदस्य श्री शोभा ज्ञावली।
सम्माननीय सभामुख महोदय, यतिखेर मुलुकमा जात जातिको नाममा, धर्मको नाममा वा अन्य अराजक गतिविधि गरी यो व्यवस्थालाई कमजोर गर्ने काममा ज्यान फालेर अराजक तत्त्व लागिरहेका छन्। यतिखेर दुर्गा प्रसाद जस्ता अराजक भिडले प्रमुख प्रतिपक्ष दलको नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा टेलिकममा लगानी छ भन्दै भ्रम सर्ने काम गरिरहेका छन्। सुशासन र विकासमा सबैभन्दा योग्य साबित नेता केपी ओलीमाथिको प्रहार भनेको नेपाल र नेपाली जनतामाथिको प्रहार हो। यस्ता गलत भ्रम सिर्जना गर्ने अराजक तत्त्वलाई सरकारले कारबाहीको दायरामा ल्याउनका निम्ति सम्मानित सभामुखज्यू मार्फत मैले सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हस्त धन्यवाद।
मान्य सदस्य श्री सन्तोष चालिसे।
सम्माननीय सभामुख महोदय, हामीले यो वर्षको बजेट प्रस्तुत गरेको लगभग 6 महिना बित्न लागिसक्यो र आजसम्म बाटो घाटो पुल पुलेसा जति पनि बजेटमा बोलिएका कुराको कुनै पनि सुरुवात भएको देखिँदैन। काठमाडौँबाट हेटौँडा जाउँ त्यही हालत छ, काठमाडौँबाट पोखरा जाउँ त्यही हालत छ, काठमाडौँबाट भैरवा जाउँ त्यही हालत छ। र हिजो कबाडी सामानहरू 2 महिनाभित्र लिलाम गरिनेछन्। राज्य सङ्कटमा छ, आर्थिक अवस्था कमजोर छ। यसलाई व्यवस्थित गर्नका लागि व्यापक रूपमा कबाडी सामानहरू, अर्बौंका कबाडी सामानहरू 2 महिनाभित्र लिलामी प्रक्रिया सुरु गरिनेछ। त्यो कहाँ पुग्यो? यो जङ्गलबाट काठ दाउरा 2 महिनाभित्र प्रक्रिया पुरा गरेर निकाल्ने, त्यो 20 खर्बको चाहिँ नि सम्मको हुन सक्छ भन्ने कुरा 2 महिनाभित्र त्यसको कार्यविधि बन्ने भने कहाँ पुग्यो? र विकास निर्माणमा।
मान्य सदस्य श्री सरस्वती बजिमय।
सम्माननीय सभामुख महोदय, धनुषाकी 22 वर्षीय आरती शाहको गत जेठ 7 गते मृत अवस्थामा माइती पक्षले हस्पिटलमा पाए। घर पक्षले झुन्डेर मरेको भने तापनि नील दामहरू हेर्दा सबैले मारेको भन्ने थाहा पाउने कुरा भयो। माइती पक्षले किटानी साथ प्रहरीमा आरतीका ससुरा श्रीमान लगायतलाई पटक पटक जाहेरी दर्ता गर्न खोज्दा प्रहरीले किन दर्ता गर्न मानेनन्? प्रहरी भनेको नारीको लागि होइन र? सभामुख महोदय, माइती पक्षकाहरू माइती घर मण्डलामा धरना बसेको छ न्यायको लागि, तर उनीहरूप्रति ज्यान मार्ने धम्की, कुटपिट, अमानवीय व्यवहार भएको छ। जो कसैले गरेको भए पनि यस निन्दनीय कार्यको घोर भर्त्सना गर्दछु। दाइजोको कारणले ज्यान गुमाएकी आरती शाहको लागि न्यायको माग गर्दछु। धारा 38(3) मा भएको महिलाको हक संविधानमा तथा अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेको दायित्व पूरा गर्न सभामुख मार्फत सरकारको ध्यान।
मान्य सदस्य श्री सराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, एकजना जन सम्मानित मतदाताले मलाई यो लेखेर पठाएको पीडा भन्नुभएछ। न सरकार मेरी है, न रोब मेरा है, न बड़ा सा नाम मेरा है, मुझे तो बस एक बात का गर्व है कि मैं नेपाली हूं और नेपाल मेरा है। युवाहरू खाडी देशमा जान बाध्य भएछन्, सरकारको ध्यान छैन। सरकार छ, अनुभूति जनताले पाइराखेको छैन। जतातता अराजकता छ, भ्रष्टाचार छ, महँगी आकाशिएको छ। सरकारको ध्यान आकर्षण सभामुख महोदय मार्फत गराउन चाहे। त्यस्तै कपिलवस्तु जिल्लाको कृष्णनगर भन्सार नाका इमिग्रेसन अफिसको व्यवस्था गर्नुपर्ने कतिपटक म यही सदनमा आफ्नो कुरा राखिसकेछौँ, सरकारको ध्यान गएको छैन। पर्यटक आउने त्यो राम्रो चाहिँ सुविधा भएको कृष्णनगर भन्सार आजसम्म चाहिँ पर्यटकबाट या इमिग्रेसनबाट चाहिँ वञ्चित छ। यसलाई व्यवस्था सरकार।
मान्य सदस्य श्री सरिता भूषाल।
सम्माननीय सभामुख महोदय, नेपालले विगत 3 वर्षदेखि अन्तर्राष्ट्रिय बजारमा घिउको निर्यात गरिरहेको छ। नेपाली घिउ विश्वका 5 मुलुकहरू जापान, भारत, क्यानाडा, हङकङ, अस्ट्रेलियामा निर्यात हुनु पशुपालक किसानहरूका लागि सुखद कुरा हो। नेपालले यस अवधिमा 4,26,76,000को घिउ निर्यात गरिसकेको छ। दुग्ध विकास संस्थानका अनुसार जापानमा मात्र प्रति महिना 5,000 लिटर घिउ निर्यात हुने गर्छ। यसरी स्वतःस्फूर्त रूपमा नेपाली दुग्ध पदार्थ र त्यसमाथि घिउको माग अन्तर्राष्ट्रिय बजारमा बढिरहेको अवस्थामा नेपाल सरकारले विशेष योजनाका साथ स्थानीय प्रजातिका चौपायाहरूबाट घिउ उत्पादन र ब्रान्डिङ समेत गरी अगाडि बढेमा नेपाली पशुपालक किसानहरूको सम्भावनाको ढोका सजिलै खुल्न सक्छ। अत नेपाल सरकारले कृषि मैत्री नीति निर्माण गरी पशुपालक किसानहरूलाई आवश्यक सुविधाहरू उपलब्ध गराएमा मात्र किसानहरू पशुपालनतर्फ आकर्षित हुने भएकोले सोको व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य श्री शान्ति चौधरी।
सम्माननीय सभामुख महोदय, बजारमा चिनी छैन।
चिनी लगायत सबै खाद्य वस्तुहरूको भाउ आकाशिएको छ। तिहार छठ नजिकै आइसकेको छ र यो जतिखेर पनि हामीले चाहिँ महँगीको कुरा उठाइरहनु पर्ने, सरकारले यसलाई नियन्त्रण गर्न नचाहेर हो कि नसकेर हो, हामीले पटक पटक एउटै कुराहरू उठाउँदाखेरि हामी आफैमा खल्लोपना आउँछ। त्यसकारण यो सरकारले नियन्त्रण गर्न सक्दैन भने अर्को कुन सरकार छ, सभामुख मार्फत म प्रश्न गर्न चाहन्छु। यस्तै गरी यातायात बस र प्लेन भाडा एकदमै डबल बढेको छ, यसलाई पनि नियन्त्रण समयमा गर्नको लागि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, न्यूनतम सुविधाविहीन बालबालिकाहरूका लागि शैक्षिक कार्यक्रम युसेफ नेपालद्वारा नेपालका विभिन्न स्थानमा 8 रोपनी जग्गामा बाल सुधार गृह स्थापना गरिएको र जसमा 4वटा युसेफले सञ्चालन गर्दै आइरहेको र 4वटा नेपाल सरकारद्वारा सञ्चालित हुँदै आएको यस सदनलाई जानकारी गराउन चाहन्छु। यसैगरी युसेफद्वारा सञ्चालित बाल गृहमा 800 जना नेपाल र नेपाल सरकारद्वारा सञ्चालित बाल गृहमा 300 जना बालबालिका र जम्मा 1100 जना रहेको छन्। सभामुख महोदय, यसका लागि महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले 1 करोड रकम निकासा गर्ने गरेको छ। यसरी प्राप्त रकम निकासा नहुँदा पनि बालगृहमा शिक्षकको दरबन्दी पर्याप्त मात्रामा नहुनु, क्षमताभन्दा बढी दोब्बर बढी बालबालिका राखिएको साथै सुत्ने बेड, खानेपानी, शौचालय सरसफाइमा ध्यान नदिएको र बालबालिकाहरूलाई पौष्टिकयुक्त खानेकुराहरू खाजा समेत पर्याप्त मात्रामा उपलब्ध नगराएको, यसै गरी बिरामी हुँदा इमर्जेन्सी हस्पिटलसम्म लानको लागि एम्बुलेन्सको अभाव रहेको बारेमा यस सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, यस्ता समस्याहरूको समाधान।
मान्य सदस्य श्री सुनिता बराल।
सम्माननीय सभामुख महोदय, सार्वजनिक यातायात व्यवस्थापन काठमाडौँ उपत्यकामा कति जटिल भइरहेको छ र त्यसलाई सरकारले कति धेरै उपेक्षा गरेको छ भन्ने दृष्टान्त हेर्न एक दिन सार्वजनिक यातायात चढेर हेरे पुग्छ। एकातिर साझा यातायातले लेलेदेखि बुढा नीलकण्ठ र अन्तर्राष्ट्रिय विमानस्थलदेखि नागढुङ्गा चेकपोस्टसम्मका सेवालाई विस्तार गरेर जनतालाई सहज, सुलभ, व्यवस्थित यातायातको बानी पारिरहेको छ। महानगर यातायात र अन्य यातायात कम्पनीहरूले पनि GPS, GIS network system जडान गरेर आफूलाई व्यवस्थित र पारदर्शी बनाएका छन्। तर सरकार त्यस्ता प्रयासहरूलाई देखिरहेको छैन, निरुत्साहित गरिरहेको छ। 2 महिनामा खुइलिने, नाम निशान केही नहुने रातो रङ सडकमा पोख्छ र सार्वजनिक यातायातमा समाजवादको गफ सरकारले दिइरहेको छ। सार्वजनिक यातायातका क्षेत्रमा व्यवस्थित गर्नका लागि ठूला र व्यवस्थित सवारी साधनलाई सिस्टममा चलाउनेतर्फ जानुपर्छ। सवारी साधन स्टेसनमा आइपुग्ने सूचना, भाडादर र भुक्तानी सिस्टमलाई सूचना प्रविधि प्रयोग गरेर व्यवस्थित गर्ने हो भने यसलाई सुधार गर्न सकिन्छ। यसैगरी सवारी राइडिङ सेयरिङ अहिले।
मान्य सदस्य श्री सुमना श्रेष्ठ।
सम्मानीय सभामुख महोदय, कमैया प्रथा अन्त्य भएको धेरै वर्ष भइसक्यो, तर मुक्त कमैयाहरूको लागि आवासको उचित व्यवस्था हुन सकेको छैन। म टिकापुर र लम्कीचुहाका मुक्त कमैयाहरूले चुनावमा लाल पूर्जा दिलाइदिन्छु भनेर भोट मागेर निर्वाचित तिनै तहका सरकारका जनप्रतिनिधिलाई चुनावको बेला बोलेको र बोकेको एजेन्डा स्मरण गराइदिनु भनेर मलाई ज्ञापन पत्र दिनुभएको थियो, त्यो म यहाँ गुन्जाउन चाहन्छु। सभामुख महोदय मार्फत लाल पूर्जाको सपना बाँड्ने जनप्रतिनिधि र पटक पटक सरकारको नेतृत्व गर्नेलाई सोध्न चाहन्छु, के त्यो साँच्चै नै पुरा गर्न सक्ने बाचा थियो कि चुनाव जित्ने एउटा भर्याङ मात्रै थियो? संविधानको धारा 37 ले आवासको हकलाई मौलिक हकको रूपमा स्थापित गरेको सभामुख महोदय, तर आवासको हकको लागि लाल पूर्जा नै बाँड्नुपर्छ भन्ने लोक रेजाइको बाटोबाट भाष्यबाट माथि उठ्ने हो भने मुक्त कमाइहरूको लागि गर्नुपर्ने काम कर्तव्य यो सरकारले निभाएको छैन। त्यसको लागि म जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री सुशीला थिङ।
सम्माननीय सभामुख महोदय, आरती शाहको मृत्यु प्रकरण झन पेचिलो बन्दै गएको छ। उक्त घटनाको विषयमा अदालतमा प्रवेश गरिसकेको जति विषयवस्तुमा म प्रवेश गर्न चाहन्न, तर मृतकका परिवारले न्याय माग्ने क्रममा प्रहरी कर्मचारीले मृतकको बहिनीको संवेदनशील अङ्गमा गम्भीर चोट पुर्याई कुटपिट गरेको र माइतीघर मण्डलामा न्याय माग्न अनसनमा बसेको मृतकका आमा तथा अन्य आफन्तहरूलाई प्रहरीले दुर्व्यवहार गरेको कार्यको भने म घोर भत्सर्ना गर्न चाहन्छु। उक्त प्रहरी दमनबाट आम नेपाली महिलाहरूको आत्मसम्मानमा चोट परेको हुँदा तत्काल उक्त घटनाको सम्बन्धमा छानबिन समिति गठन गरियोस् भनी म नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री सुशीला श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, यही कार्तिक 6 गते भोजपुर आमचोकमा दीपचन्द्र राईद्वारा 7 वर्षीय बालिकाको बलात्कार र हत्या भयो। कार्तिक 8 गते मुगुरारा नपा 5 मुन्दु गाउँमा 3 जना छोराछोरी सहित आमाको सामूहिक हत्या भयो। मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। यस्ता प्रतिनिधि घटनाहरूको बारेमा जति भर्सना गरे पनि कमी हुन्छ। यस्ता घटनाहरूको चाँडोभन्दा चाँडो अनुसन्धान गरी दोषीलाई कानुनी कटघरामा ल्याई आजीवन कारावास गरियोस्। यस्ता घटनाहरू अप्रिय र निर्मम घटनाहरू दिनानुदिन किन घटिरहेका छन्? घटना घट्ने, घटना घट्दा दर्तासम्म हुन हम्ने पर्ने, अपराधीहरू कारबाहीमा नपर्ने, परिहाले पनि चिनजान र भनसुनको आधारमा छुट्ने अवस्था रहेको छ। नागरिकहरूको जीवनको सुरक्षा किन भइरहेको छैन? यस्तोको निम्ति राज्यको तर्फबाट अवलम्बन गर्नुपर्ने सुरक्षा नीति र व्यवस्थापनको अभाव भएको हो या नागरिक चेतना र शिक्षाको अभाव भएको?
मान्य सदस्य श्री सूर्यप्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, प्राकृतिक र संस्कृति भएको देश गरिब हुँदैन, तर हामी गरिब भयौँ। प्रजातन्त्र आएको 34 वर्ष भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको 8 वर्ष बितिसकेको छ। अहिले सङ्घ, प्रदेश र स्थानीय सरकार छ। यी सरकार जनताको लागि कौवालाई बेल पाएको हर्षण वर्ष जस्तो भएको छ। जनतामा निराशा बढिरहेको छ, व्यवस्थाप्रति वितृष्णा जागिरहेको छ, अर्थतन्त्र शिथिल छ, कल कारखानाहरू प्राय बन्द छन्, युवा शक्ति विदेश पलायन भएको छ। सभामुख महोदय, जनतामा आशा जगाउन, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न 2047 सालदेखि अहिलेसम्म जो जो मन्त्री भए, जो जो उच्च पदस्थ कर्मचारी भए, ठुल्ठुला बिग हाउस सञ्चालन गरे, ती सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नको निम्ति म सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री सूर्य थापा।
सभामुख महोदय, मैले यो संसदमा पहिलो पटक आउँदा पनि भनेको थिएँ र आज वर्षा अधिवेशनको अन्तिम दिन पनि भन्दैछु। खास गरी सडक पूर्वाधारसँग सम्बन्धित विषयलाई पटक पटक उठाउँदै आएको छु। प्युठानलाई बागलुङसँग जोड्ने बागदुला मच्छी ठुलाबेसी भीमगिठे 71 किलोमिटर सडकको निर्माण विगत 10 वर्षदेखि अल्पत्र हुँदै आएको छ। यसले सिङ्गो जिल्लालाई भुक्तमान बेहोर्न बाध्य पारेको छ। यसको नयाँ ठेक्का लगाउनेतर्फ मन्त्रालय र सम्बन्धित निकायले किन तदारुकता देखाउन नसकेको हो? बजेटको स्रोत सुनिश्चित भएका यस्ता आयोजनाको ठेक्का अविलम्ब लगाई निर्माण कार्य अघि बढाउन जोरदार माग गर्दछु। साथै सिमलटारी सौतमारे मच्छी 31.8 किलोमिटर सडक खण्डको मदन भण्डारी राष्ट्रिय राजमार्ग निर्माणको ठेक्का लगाइसकेपछि पनि किन फटाफट काम हुन सकेको छैन, किन ढिला भइरहेको छ? सभामुख महोदय मार्फत भौतिक योजना मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय र सम्बन्धित आयोजना निर्देशनालयको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री सोनु मुर्मू।
सम्मानीय सभामुख महोदय, जनमत पार्टीका नेता कार्यकर्तामाथि प्रहरी र प्रशासनले दमन गर्ने क्रम जारी छ। पटक पटक आक्रमण गर्ने क्रम जारी छ। यही कार्तिक 11 गते शुक्रबार मात्र जनमत पार्टीका नेतालाई धनुषाको 3 कोरिया प्रहरी चौकीभित्र ल्याएर त्यहाँको धनुषाको विदेह नगरपालिकाको मेयर तथा प्रहरीले मिलेर कुटपिट गरेको छ। एकजना घाइते अस्पताल समेत भर्ना हुनु परेको अवस्था छ। यसरी आरती शाहको प्रकरण होस् कि जनमत पार्टीका कार्यकर्ताहरूलाई स्थानीय ठूला ठालुको निर्देशनमा यसरी प्रहरी चौकीभित्र ल्याएर कुटपिट गर्नु मधेसमा सामान्य बनेको छ। सरकार यदि आम नागरिकको रक्षा गर्न सक्दैन भने खुलेर भन्नु पर्यो। जनता आफै आफ्नो रक्षा गर्न तयार छ। मधेस र मधेसी विरुद्ध यो भेदभाव कहिलेसम्म, यो दमन कहिलेसम्म? जनमत पार्टीको कार्यकर्तामाथि प्रहरी दमन कहिले रोक्ने? सभामुख महोदय, धन्यवाद।
मान्य सदस्य श्री सञ्जय कुमार गौतम।
मान्य सदस्यलाई बोल्न समय दिएको छ। मान्य सदस्य हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानमा विवाह गर्दा दाइजो लिन र दिन दण्डनीय हुनेछ भनिए तापनि आरती शाहलाई दाइजोको न्युमा उनका श्रीमान सहित सासू ससुरा मिली हत्या गरेको प्रमाणित भइसकेपछि आरतीका आमा बुवा आफन्त परिवार शान्तिपूर्ण आन्दोलनमा बसिराख्दा प्रहरी प्रशासनबाट अहिलेसम्म पनि दमन र ज्यादती खेप्न बाध्य छन् र पीडित परिवारले राज्यको मिनी पार्लियामेन्ट मानिएको हाम्रो महिला तथा सामाजिक मामिला समितिमा निवेदन दिइसकेपछि समितिको तत्काल बैठक बसी घटनाको सत्य तथ्य सार्वजनिक गर्दै दोषीलाई कारवाही र पीडितलाई न्यायको निम्ति निर्णय गरी गृह मन्त्रालयमा पत्र पठाइयो। तर पत्रको व्यवस्था गरेपछि समितिका सभापति र सभा सदस्यहरू गएर ध्यानाकर्षण गर्दा पनि अहिलेसम्म कुनै ठोस जानकारी आउन सकेन र अहिले पनि प्रशासनले पीडित परिवारलाई मानसिक तनाव दिइराखेको अवस्था छ। सभामुख महोदय, सरकारले संविधान र कानुनको कार्यान्वयन नगरी हत्यारालाई उन्मुक्ति दिइराख्ने हो भने गरिब निमुखा आवाजविहीन जनताले न्याय खोज्न कहाँ जाने? सभामुख मार्फत सरकार।
मान्य सदस्य श्री हितराज पाण्डे।
सम्माननीय सभामुखज्यू, हामी दोस्रो अधिवेशनको करिब अन्त्यमा छौँ। म यतिखेर सम्माननीय सभामुखज्यू मार्फत हामी सबै एकपल्ट नेपाल आमालाई सम्झेर नेपाली जनतालाई तर्फ फर्केर आफूतिर फर्कौँ र हाम्रो प्रतिनिधि सभा परिवार सहित सबैले एकपल्ट आफ्नो कामको आत्मसमीक्षा गरौँ, म हार्दिक आग्रह गर्दछु। यसै गरी गोर्खाको च्याङ्लीमा कृषि क्याम्पस सञ्चालन गर्ने निर्णय 73 देखि भएर पनि अहिलेसम्म त्यो निर्णय लागू भएको छैन। अविलम्ब सम्बन्धित मन्त्रालय र सम्बन्धित विश्वविद्यालयले यही शैक्षिक वर्षदेखि क्याम्पस सञ्चालन गर्ने गरी आवश्यक व्यवस्था मिलाउन सम्माननीय सभामुखज्यू मार्फत हार्दिक आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री सोभिता गौतम।
सम्माननीय सभामुख महोदय, नेपालमा अहिले चाडपर्वको माहौल चलिरहेको छ। यस समयमा स्वाभाविक रूपमै बजार चलायमान हुनुपर्ने हो, तर दुःखका साथ भन्नुपर्छ, व्यवसायीहरूबाट आएको गुनासो अनुसार यसपटकको व्यापार व्यवसाय निकै सुस्त छ। व्यवसाय घाटा गएकै कारण मुलुकभर झण्डै 50% व्यावसायिक सटर खाली रहेको नेपाल राष्ट्रिय व्यवसायी महासंघले जनाएको छ। व्यवसायीले आफ्नो सामान बेच्न सकेका छैनन्, उपभोक्ताले महँगी बढेर सामान किन्न सकिरहेका छैनन्। यस बीचमा चिनी, जिरा, दाल जस्ता खाद्य वस्तुको महँगी उस्तै आकाशिएको छ। यस्ता विषय सम्बोधन गर्न दीर्घकालीन योजना बनाउने सवालमा सरकार चुकेकै हो, तर सरकार आफैले गरेका अल्पकालीन निर्णयहरू समेत कार्यान्वयन गराउन नसक्नुमा सरकारको अकर्मण्यता देखिन्छ। उदाहरण दिन चाहन्छु, भारतबाट रु 100 भन्दा बढीको सामान लिएर आउँदा भन्सार लाग्ने निर्णय भएको थियो, तर कार्यान्वयन भएन। फलस्वरूप यसपालिको दशैंमा सीमावर्ती बजारमा नेपाली उपभोक्ताको खचाखच भिड हुँदा नेपाली बजार भने सुनसान देखियो। सरकार चाडपर्वमा जनता खुसी हुनुपर्ने हो, तर जनतामा रुन्चे आँसु देखिरहेको छ। त्यसैले सम्माननीय सभामुख मार्फत सरकारसँग अनुरोध गर्न चाहन्छु, यो महँगी बीच जनता र व्यवसायीलाई राहत आभास गराउन सरकार।
मान्य सदस्य श्री हेमराज राई। अर्को माइक हुन्छ कि?
सभामुख महोदय, संयुक्त राष्ट्र सङ्घका महासचिवज्यूले संयुक्त संसदको बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित विषयप्रति नेपाल सरकार र संसद सजग र सक्रिय रहनेछ भन्ने विश्वास व्यक्त गर्दै देशमा अवरुद्ध रहेको सत्य निरूपण तथा मेलमिलापको कामलाई द्वन्द्वपीडित परिवारले न्याय पाउने गरी शीघ्र सम्पन्न गरिनुपर्छ भनी विचार व्यक्त गर्न चाहन्छु। साथै गत अक्टोबर 7 मा हमासद्वारा अपहरण गरिएका विपिन जोशी लगायत सबैको बिना शर्त शीघ्र रिहाईको माग गर्दै इजरायलले हमास विरुद्धको आक्रमणको नाममा गरिरहेको प्यालेस्टाइनी जनताको आम हत्या र उनीहरूलाई आफ्नो घर र जमिनबाट बेदखल गर्दै गाजा क्षेत्रमाथि गरिरहेको भीषण आक्रमण र कब्जाको घोर निन्दा, भत्सर्ना र विरोध गर्दछु। युद्ध रोक्न संयुक्त राष्ट्र सङ्घबाट भइरहेको पहललाई सहयोग गर्न यस संसदबाट पनि प्रस्ताव पारित गर्न सभामुखबाट आवश्यक पहल होस् भनी हार्दिक माग समेत गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री ज्ञानेन्द्र बहादुर कार्की।
सम्माननीय सभामुख महोदय, सुनसरी जिल्लामा अवस्थित प्रसिद्ध मन्दिर बाह्र क्षेत्र, जहाँ ठूलो सङ्ख्यामा दर्शन अभिलाषीहरू उपस्थित हुने गर्दछन्। केवल नेपालको मात्र होइन, छिमेकी मित्र राष्ट्र भारतका दर्शन अभिलाषीहरू पनि त्यहाँ उपस्थित हुने गर्दछन्। तर चतरा कोशी पुलदेखि मन्दिरसम्म करिब 3 किलोमिटर बाटोको अवस्था दयनीय भएको कारणले गर्दाखेरि त्यहाँ आउने दर्शन अभिलाषी र स्थानीय जनताले धेरै कठिनाई भोगिरहनु परेको अवस्था छ। तसर्थ सम्माननीय सभामुख मार्फत यो समस्याको समाधान यथाशीघ्र गरेर त्यो क्षेत्रको विकासका निमित्त सरकारको ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री हरि ढकाल।
सम्माननीय सभामुख महोदय, यो सरकार त किसान मारा सरकार हो। किसानका मुद्दा यो 11 महिना यो सदनमा कतिचोटि उठाए, कतिचोटि राखे, तर समस्या जस्ता तस्तै छ। माछा किसानको हालत उस्तै छ, तरकारी किसानको हालत उस्तै छ, फलफुल किसानको हालत उस्तै छ, दुग्ध किसानहरूको हालत झन जटिल बन्दैछ। तैपनि यो शून्य समयको सदुपयोग गर्न मन ला भएर मैले चितवनका फुल किसानका विषयमा के राख्दैछु। करिब 60 बिघा जमिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको अगुवाईमा चितवनका किसानहरूले फुल उत्पादन गरेका छन्। दीपावली आउँदैछ, तिहार आउँदैछ, बजारमा फुलको माग छ। विदेशबाट आयात हुने फुल र प्लास्टिकका फुलहरू यदि त्यसलाई नियन्त्रण गर्ने र हामीले उत्पादन गरेको फुललाई प्रवर्धन गर्ने हो भने माछा किसानको जस्तो, फलफुल किसानको जस्तो, दुग्ध किसानको जस्तो हालत हुँदैन। म सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, चितवनमा उत्पादित फुलको बजारको व्यवस्था होस्। यदि भएन भने प्रधानमन्त्री कार्यालय अगाडि चितवनका किसानहरूले उत्पादन गरेको फुल लिएर आएर हामी प्रधानमन्त्री।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।